मेरो नाम अर्जुन पाठक हो अनि हामी चाहिँ ट्रिनिटी कलेजबाट आएका हौँ होइन, यहाँ +2 लोकसमा जोइन हुन। अनि हाम्रो यो रोबोट चाहिँ हाम्रो यो आरएफ फ्रिक्वेन्सीबाट कन्ट्रोल हुन्छ होइन। आरएफ फ्रिक्वेन्सीबाट चाहिँ हामीले यो रोबोटहरूलाई चाहिँ म्यानुअल्ली हामीले रिमोटबाट कन्ट्रोल गर्छौँ। यहाँ छ रिमोट होइन, यो रिमोटबाट चाहिँ कन्ट्रोल गरेर अगाडि पछाडि लेफ्ट राइट डिरेक्सनहरू कन्ट्रोल गर्न सक्छौँ होइन। अनि यसलाई चाहिँ हामीले रोबोटिक आर्मलाई नै कन्ट्रोल गर्न सक्ने बनाएका छौँ होइन। रोबोटिक आर्मलाई चाहिँ हामीले दुईवटा एक्सिसमा कन्ट्रोल गर्न मिल्छ क्या। हामीले रोबोटिक एक्सिसमा चाहिँ हामीले यसरी हामीले एउटा एक्सिसमा कन्ट्रोल गर्न सक्छौँ होइन रोबोटिक उसलाई, अनि यसरी चाहिँ अर्को एक्सिसमा कन्ट्रोल गर्न सक्छौँ होइन। अनि यसरी डिरेक्सन कन्ट्रोल गरेर चाहिँ हामीले यो एक्सिसहरू मिलाएर एम गरेर चाहिँ होइन हामीले पानी यसरी फालेर हामीले आगो निभाउने बनाउन सक्छौँ होइन। अब यो चाहिँ हाम्रो क्वारेन्टाइन जोनहरूमा चाहिँ एकदम काम लाग्छ क्या। क्वारेन्टाइन जोनहरूमा रेडिएसनहरू आउँछ नि त, अनि त्यो चाहिँ फायरम्यानहरू पनि धेरै कम, यसलाई म्यान पावर चाहिन्छ होइन। रेस्क्यु गर्न त सक्दैन होइन, तर रेस्क्यु गर्ने मान्छेहरू त जान्छन् होइन, तर म्यान पावर चाहिँ एकदम कम लाग्छ क्या यसलाई। अनि त्यसपछि रिस्क भएन म्यान पावरहरूलाई, के जस्तै फायरम्यानहरूलाई डिफ्रेन्ट डिजिज लाग्छ क्या, अनि डिफ्रेन्ट डिजिजहरू चाहिँ कम हुने भयो।
रिस्क भएन धेरै।
अनि त्यसपछि फायरम्यानहरू बन्न कोही चाहँदैन क्या, त्यही भएर हामीले यो रोबोट बनायो।
डिजिज भन्नाले कस्तो डिजिज?
हजुरको यो लङ स्मोकहरू आउँछ होइन, अनि रेडिएसनहरू आउँछ, अनि यो ग्यासहरू पड्क्यो भने फायरम्यानको लाइफ जोखिम हुन्छ होइन। अनि कोही पनि फायरम्यान बन्न चाहँदैन कि लाइफ रिस्क के हुन्छ। पैसा विदेशतिर त पैसा बढी दिन्छ होइन, त्यो पनि किन पैसा बढी दियो भन्दा रिस्क बढी हुन्छ। त्यही भएर त नेपालमा त पैसा दिन सक्दैन, नेपालमा त थोरै पैसा हुन्छ फायरम्यानको, त्यही भएर कोही गर्न चाहँदैन। हामीले यस्तै रोबोटहरू चाहिँ पठाउने, एउटा कन्ट्रोल स्टेसन राख्ने, अनि कन्ट्रोल स्टेसन राखेपछि ठुल्ठुलो रोबोटहरू चाहिँ यस्तै दमकल बनाएर पठाउने, अनि पठाएर चाहिँ हामीले यो विभिन्न ठाउँमा चाहिँ म्यान पावरहरू लैजाने, तर थोरै अमाउन्टमा लैजाने, रेस्क्यु गर्ने, आगो निभाउने के। अनि त्यसरी हामीले पानीबाट आगो निभाउन सक्यौँ। अनि यसको रेन्ज भने चाहिँ रेडियो फ्रिक्वेन्सीबाट काम गर्छ होइन। हजुरको यो चाहिँ रेडियो फ्रिक्वेन्सीबाट ट्रान्समिटर गर्छ होइन, अनि यहाँ चाहिँ रिसिभ गर्छ। अनि त्यसो रिसिभ गरेपछि रेडियो फ्रिक्वेन्सीको हजुरको right length of antenna राख्नुभयो भने चाहिँ हजुरको यो 400 मिटरसम्म काम गर्न सक्छ। हजुरको स्टार एफएमहरू चल्ने भनेको रेडियो वेभ्सबाट हो, अनि हजुरको रेडियो वेभ्सबाट रेन्ज पनि लामो भयो, रेन्ज लामो भएपछि हामीलाई इफेक्टिभ हुन्छ। यो नेपालमा चाहिँ एकदम इफेक्टिभ हुन्छ भनेर हामीले यो बनायो।
रेडियो भोइसबाट चल्छ यो?
हजुरको रेडियो कमान्ड, रेडियो वेभ्सहरू, हजुर रेडियो वेभ्सहरू ट्रान्समिट हुन्छ, अनि त्यसपछि कमान्डहरू गर्छ।
वेभबाट चल्छ यो?